खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। जेनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीको बयान बिहिबारदेखि सुरु भएको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगले बिहिबारदेखि फिल्डमा खटिएका प्रहरीहरूको बयान लिन सुरु गरेको हो। 23 भदौमा भएको जेनजी आन्दोलनको क्रममा सुरक्षाकर्मीको गोली लागेर 22 प्रदर्शनकारीको मृत्यु भएको थियो। नेकपा एकीकृत समाजवादीबाट अलगिएका रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायत नेताहरू एमाले फर्किने निश्चित भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलसँग भेटघाटपछि मङ्सिर 24 गते दिउँसो 3 बजे राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर फर्किने कार्यक्रम तय भएको छ। मेलम्ची खानेपानी आयोजनाको पानी पथान्तरण स्थानीयले पूर्ण रूपमा बन्द गरेका छन्। विगतमा भएको सहमति कार्यान्वयन नभएको भन्दै सङ्घर्ष समिति, राजनीतिक दल र बाढी प्रभावित स्थानीयले पानी पथान्तरण बन्द गरेका हुन्। आफूहरूको माग पूरा नभएसम्मका लागि पानी पथान्तरण पूर्ण रूपमा बन्द गरेको स्थानीयले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको छ। विभिन्न 10वटा वाम दल र समूह मिलेर बनेको पार्टीले एकता घोषणा गरेपछि आयोगमा दल दर्ताको निवेदन दिएको हो। नवगठित पार्टीको चुनाव चिन्ह 5 कुने तारा राखिएको छ। उच्च अदालत बुटवल इजलासले रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविराज जोशीको बारेमा जिल्ला अदालत रूपन्देहीले जारी गरेको आदेश र अरू फाइलहरू मगाउन आदेश गरेको छ। न्यायाधीशद्वय वासुदेव आचार्य र न्यायाधीश ओमप्रकाश अर्यालको इजलासले मिसिल झिकाउन आदेश गरेको हो। फाइल पेश भएपछि आफूमाथि हुन सक्ने बिगो बराबरको रकम जम्मा गरेर थुनामुक्त हुन पाऊँ भन्ने रविको निवेदनमाथि सुनवाई हुनेछ। नेपाली कंग्रेसका नेता बद्री अर्यालले नेपाली कंग्रेसका लागि विशेष महाधिवेशन समय सान्दर्भिक नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नियमित महाधिवेशन पक्षधरको भेलालाई सम्बोधन गर्दै उहाँले कांग्रेसका लागि तत्काल विशेष महाधिवेशन गर्नु धोका हुने बताउनु भएको हो।
पार्टीमा विशेष अधिवेशनको एउटा प्रस्ताव दर्ता भयो। विशेष अधिवेशन के का लागि दर्ता भयो भने त्यसको कुनै सिङ पुच्छर छैन। विधानले दर्ता गर्न पाइन्छ भनेको छ, तर दर्ता गर्ने कुनै आधार, त्यसको उपलब्धि के हो, नतिजा के आउँछ, विशेष अधिवेशन भएपछि के हुन्छ भन्ने पटक पटक साथीहरूले त्यो 14 सालमा भएको थियो नि भन्ने कुरोभन्दा अरू केही पनि आएन। त्यसै भएर विशेष अधिवेशन अहिले समय सान्दर्भिक छैन। नेपाली काङ्ग्रेस पार्टीका लागि विशेष अधिवेशन सरासर धोका हो।
नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले सर्वपक्षीय अन्तरिम सरकार गठनको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। सभालाई नेकपाका महासचिव नेत्र विक्रम चन्दले निरङ्कुश बन्दै गएको सत्तालाई जेनजीको बलिदानले खरानी बनाइदिएको बताउनुभयो।
साम्राज्यवादी डाँकाहरूले हाम्रो देशमा हामीलाई नै सिद्धाउनको लागि, हामीलाई नै मार्नको लागि, दमन गर्नको लागि एक प्रकारले अमेरिकी साम्राज्यवादको नेतृत्वमा अमेरिकी नेपाली टिबेटियन सेना बनाउने षड्यन्त्र चलिरहेको हामी गन्ध पाउँछौँ, हामीले देखेका छौँ र चित्रले त्यो भन्छ। सबै नेपालीहरू सतर्क हुनुहोस्। आज नेपालमा एउटा हल्ला गरिएको छ, नेपालमा 3 लाख टिबेटियनहरू छन् भनेर हल्ला गरिएको छ। त्यो झुटो हल्ला किन गरिएको छ? दलाई लामासँग जम्मा जम्मी टिबेटियनहरू भागेको भनेको 1.25 लाख टिबेटियनहरू हो, अनि बाहिर 40 लाख पुगे भन्ने, नेपालमा 3 लाख पुगे भन्ने, यसको पछाडिको आशय के हो? अनि त्यसपछि टिओबी लगाएर हिँड्ने मान्छेहरू को हुन्? त्यो बुलेटको तपाईँको पर्सहरू लगाएर हिँड्ने मान्छेहरू को हुन्? त्यसको जवाब नेपाली जनतालाई चाहिन्छ। नेपाली जनताले समयमै हाम्रा जेनजीहरूले यो कुरा बुझेनन् भने, हाम्रो छोराछोरीहरूले यो कुरा बुझेनन् भने आफ्नै देशमा सिरिया हुने स्थिति देखा पर्दैछ नेपाल।
राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा आयोजित सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर आज अपराह्न स्वदेश फर्किनु भएको छ। राष्ट्रपति पौडेलले सम्मेलनको मुख्य सत्रलाई गत मंगलबार सम्बोधन गर्नुभएको थियो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विकास बोर्ड र कलाकारसँग समन्वय गरेर सेन्सर बोर्डमा सही पात्र नियुक्ति गर्न निर्देशन दिनुभएको छ। बिहिबार मन्त्रालयमा कलाकारहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कसैको दबाव र प्रभावमा परेर सेन्सर पास दिन नहुने बताउनुभयो। उहाँले चलचित्र ऐन कलाकार र चलचित्रको हक र हितमा हुने गरी बन्ने बताउनुभयो।
भने क्रिएटिभ वर्कको लागि तपाईँलाई दबाब हुनु हुँदैन कि कहीँबाट पनि दबाब हुनु हुँदैन, प्रभाव हुनु, प्रेसर हुनु हुँदैन। त्यसकारण त्यो कतैबाट पनि भइरहेको रहेछ भने त्यो चाहिँ अन्त्य हुनुपर्छ। र जगदीश खरेल यो कुरामा कमिटेड छ। तपाईँले 5 महिनामा सेन्सरको कुरा जुन अघि गर्नुभयो बडो सिरियस छ। मलाई थाहा छैन हाम्रो प्रशासन महाशाखाको कोषारी सर त्यहाँ हुनुहुन्छ, सम्भवतः प्रसारण महाशाखाको हुनुहुन्छ होला हाम्रो उदय सर त्यता हुनुहुन्छ, अरूहरू पनि। यो सेन्सर बोर्डमा को छ मैले अहिलेसम्म हेरेको छैन, को छ मलाई थाहा छैन। बोर्ड चलचित्र विकास बोर्ड र कलाकारसँग समन्वय गरेर यो सेन्सर बोर्डमा right person in right place गर्नुहोस्, इमिडिएट, यो तत्कालै के प्रोभिजन छ त्यो हेर्नुहोस्। र सेन्सर गर्ने भनेको जमानामा म यहाँहरूलाई भनौँ, आजसम्म मैले तपाईँहरूले हेर्नुभयो भने कहिलेकाहीँ प्रमाणको रूपमा म चाहिँ बेला बेलामा कागज राख्छु अगाडि। मैले जिन्दगीको 25 वर्ष पत्रकारिता गर्दा र अन्तर्वार्ता गरिराख्दा तपाईँले एकचोटि युट्युबमा गएर सर्च गर्नुहोस्, कहिल्यै पनि कागज र प्रश्न अगाडि राखेर मैले प्रश्न सोधेको छैन कुनै पनि गेस्टलाई। त्यो मनबाट आउनुपर्छ, मुटुबाट आउनुपर्छ।
पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले जेनजी विद्रोहलाई वैधानिकता दिन सरकारसँग तुरुन्तै लिखित सम्झौता गर्न सुझाव दिनुभएको छ। बिहिबार बानेश्वरमा आयोजित जेनजी अगुवाहरूसँग अन्तरसम्बन्ध कार्यक्रममा उहाँले आन्दोलनलाई वैधानिकता दिन विभिन्न बुँदामा लिखित सम्झौता आवश्यक रहेको बताउनु भएको हो।
भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने मुख्य माग हो नि त तपाईँहरूको। भयो खोइ त्यो सुरुवात भएको हो, अहिले गर्न नसकिएला, सुरुवात त गर्न सकिन्छ। जो ठुला भ्रष्टाचारी हुन् त्यसका जुन देखिएका ठुल्ठुला काण्ड हुन् त्यो प्रक्रिया सुरु गर्न त सकिन्छ हो, त्यसमा तपाईँहरूको दबाब हुनु पर्यो। र सँगसँगै अब चुनाव फेरि गर्नुपर्छ, चुनाव गरिएन भने के हुन्छ भने त संविधान त डिरेल हुन्छ, यो पनि आधा गिलास पनि जहाँ घोप्टिन्छ, फेरि कोही चाहिँ घोप्टियो भने लागिदिन्छन्, फेरि देख्नु भएको छ नि केही मान्छेहरूले बडा आन्दोलन आन्दोलन गर्छु भनेको त्यो तपाईँहरूको समर्थन आन्दोलन होइन, यो आधा गिलासलाई पनि घोप्ट्याउने आन्दोलन हो उनीहरूको। तपाईँले आधा गिलास थप्ने आन्दोलन गरिरहनु भएको छ, त्यसले घोप्ट्याउने आन्दोलनमा सतर्क हुँदै त्यसको निम्ति बेलैमा निर्वाचन गर्नुपर्छ र यो सरकारले तपाईँहरूप्रति जवाफदेही भएर काम गरोस्।
अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। बिहिबार बिहान भंगाल स्थित तोडफोड र आगजनी भएको भण्डारीको निवासमा पुगेर निरीक्षणका साथै भेटवार्ता गर्नुभएको हो। भेटमा पछिल्लो राजनीतिक समसामयिक विषयहरू र आगामी निर्वाचनबारे छलफल भएको छ। जेनजी आन्दोलनबाट चर्चामा आएका हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि कडा आक्रोश व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत गृहमन्त्रीलाई अलोकप्रिय भन्दै जनभावना र न्यायका मागप्रति संवेदनशील हुन आग्रह गर्नुभएको छ। रोजगार अनुमति प्रणाली EPS मार्फत भाषा परीक्षा पास गरे पनि कोरिया पठाउन ढिलाइ गरेको भन्दै आन्दोलन सुरु भएको छ। सन् 2025 का लागि 1,63,000 जना परीक्षामा सहभागी भएकोमा 17,030 जना भाषा परीक्षामा उत्तीर्ण भए पनि तीमध्ये अधिकांश जान पाएका छैनन्। पूर्व ऊर्जा मन्त्री तथा कंग्रेस नेता दीपक खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले जग्गा भाडा बापतको रकम नबुझाएको भन्दै नेपाल स्काउटले उसले बनाएका संरचना र त्यहाँ रहेको सरसामान जफत गर्ने प्रक्रिया अघि बढाएको छ। स्काउटले बिहिबार सार्वजनिक सूचना प्रकाशित गरेर प्रालीले सिलबन्दीपछि पनि भाडा रकम चुक्ता नगरेको जनाएको छ। काठमाडौँको चोभार स्थित आदिनाथ मन्दिरमा एक महिने आदिनाथ मेला सम्पन्न भएको छ। असोज 21 गते चोभार स्थित आदिनाथ मन्दिरमा एक महिने आदिनाथ मेला सुरु भएको थियो। आदिनाथ मेला कोजाग्रत पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म एक महिना चल्ने गर्दछ। भिटामिन ए खुवाऔं, बाल मृत्युदर घटाऔं भन्ने मूल नाराका साथ बिहिबार र शुक्रबार भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदैछ। सरकारले सबै स्थानीय तहमा 5 वर्ष मुनिका 28 लाख बालबालिकालाई भिटामिन ए खुवाउने र करिब 30 लाख बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य राखेको छ।
प्रगतिशील लोकतान्त्रिक पार्टी खोलेर राजनीतिमा होमिएका बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले पर्यटन नीति सार्वजनिक गर्नुभएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई केन्द्रित गरी बस्नेतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई काठमाडौँको वैकल्पिक विमानस्थलका रूपमा विकास गर्न सकिने बताउनु भएको हो। ललितपुर महानगरपालिकालाई युनेस्कोले संगीतको सृजनात्मक सहर घोषणा गरेको छ। गत अक्टोबर 31मा विश्व सहर दिवसको अवसर पारेर ललितपुर महानगरलाई युनेस्कोले संगीतको सृजनात्मक सहर घोषणा गरेको महानगरले जनाएको छ।
युनेस्कोबाट ललितपुर महानगरपालिकालाई युनेस्कोले सङ्गीतको सहरको रूपमा घोषणा पश्चात परम्परागत, समकालीन तथा आधुनिक सङ्गीतको जगेर्ना गर्दै यस क्षेत्रमा विशेषता युवाहरूलाई प्राथमिकताका साथ सहभागी गराई सङ्गीतलाई रोजगारी सिर्जनाको माध्यम बनाउन महानगरपालिकालाई महत्त्वपूर्ण जिम्मेवारी र अवसर प्राप्त भएको छ।
साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से 11.29 अङ्कले घटेर 2596.12 को बिन्दुमा रोकिएको छ। बजारमा 320 कम्पनीको 5 अर्ब 41 करोड 69 लाख 39,357 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। सबैभन्दा बढी शिवम सिमेन्ट लिमिटेडको 30 करोड 91 लाख 35,043 रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। लक्ष्य अनुसार राजस्व उठाउन सरकार असफल बन्दै गएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सरकारले 2 खर्ब 49 अर्ब मात्रै राजस्व उठाएको छ। यो अवधि अर्थात् असोज मसान्तसम्ममा सरकारले 3 खर्ब 21 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। विगतमा लोड सेडिङका समयमा डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेको सुनसरी स्थित रिलायन्स स्पिनिङ मिल्सले प्रिमियम महसुल बक्यौताको पहिलो किस्ता तिरेको छ। नेपाल विद्युत प्राधिकरणले कार्तिक 4 र कार्तिक 7 मा गरी 23 उद्योगको विद्युत आपूर्ति बन्द गरेको थियो। तीमध्ये 13 उद्योगको बिजुली अझै काटिएको छ। नेपाल र भारतको स्टार्टअप इकोसिस्टम बीच सहकार्य र नवप्रवर्तन प्रवर्धन गर्ने उद्देश्यसहित आगामी डिसेम्बरदेखि Bharat Nepal startup partnership network कार्यक्रम सुरु हुने भएको छ। पूर्ण छात्रवृत्तीय प्रशिक्षण, परामर्श र इन्टर्नसिप मोड्युलमा आधारित 8 हप्तासम्म चल्ने उक्त कार्यक्रम भारतको प्राविधिक संस्थान आईआईटी मद्रासमा हुने बताइएको छ। भारतको बिहारमा विधानसभा अन्तर्गत पहिलो चरणको निर्वाचन बिहिबार भएको छ। आज 115 विधानसभा सिटका लागि 45,341 मतदान केन्द्रमा निर्वाचन भएको हो। बिहारमा दोस्रो चरणको मतदान 11 नोभेम्बरमा हुनेछ भने मतगणना आगामी नोभेम्बर 14मा गरिनेछ। दशौं राष्ट्रिय खेलकुद फागुनको पहिलो साता हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदले कर्णाली प्रदेशमा हुने दशौं राष्ट्रिय खेलकुद फागुन 1 देखि 7 गतेसम्म गर्ने निर्णय गरेको हो। कर्णाली प्रदेशमा हुने भनिएको राष्ट्रिय खेलकुद 5 पटक सरिसकेको छ। इन्डोनेसिया र चाइनिज ताइपेई सम्मिलित त्रिदेशीय मैत्रीपूर्ण फुटबल खेल्ने नेपाली राष्ट्रिय महिला फुटबल टिमको प्रारम्भिक राष्ट्रिय टोली घोषणा भएको छ। नोभेम्बर 26 देखि डिसेम्बर 2 सम्म हुने खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक नवीन न्यौपानेले मैत्रीपूर्ण फुटबलको निम्ति 27 सदस्यीय प्रारम्भिक राष्ट्रिय टोली घोषणा गर्नुभएको हो। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।